नमस्कार, कार्यक्रम जनआवाज जनप्रतिनिधिमा स्वागत छ। म मेनुका श्रेष्ठ। स्थानीय सरकारको परिकल्पना हाम्रो संविधानमा त्यत्तिकै गरिएको होइन। विकास निर्माण र सुशासनमा केन्द्रमुखी चरित्रले दिक्क भएका आम नागरिकको मुद्दालाई सहज बनाउन, गाउँ गाउँमै सिंहदरबारको अनुभूति गराउन स्थानीय तहको अभ्यास त सुरु गरियो। तर आज के नागरिकले आशा र कल्पना गरे अनुसार हाम्रा स्थानीय सरकारले काम गरिरहेका छन् त? नागरिकमा सहज र सरल रूपमा सेवामा पहुँच पुगेको छ त? नीति र विधि अनुरूप हाम्रा स्थानीय तह चल्न सकेका छन् त? स्थानीय तहमा बढेको व्यथिति, नागरिकले भोगिरहेको समस्या सुन्दै र जनप्रतिनिधिलाई खबरदारी गर्ने उद्देश्यले हामीले यस कार्यक्रमको सुरुवात गरेका छौँ। हाम्रो यस कार्यक्रमको अतिथिहरू हुनुहुन्छ काठमाडौँ शंखरापुर वडा नम्बर 1 का वडा अध्यक्ष वेदनारायण दंगाल र 2054 सालमा निर्वाचित गाविस अध्यक्ष रत्न लामा। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद। नमस्कार।
पहिलो प्रश्न वडा अध्यक्षज्यूबाटै सुरु गर्छु। तपाईँ स्थानीय तहमा निर्वाचित भएर आइसकेपछि जनताको आशा अपेक्षाहरू कसरी पुरा गरिरहनु भएको छ?
धन्यवाद। 74 सालको निर्वाचनबाट जब हामी निर्वाचित भयौँ, हामीले चाहिँ
2079।
2079 सालको निर्वाचनबाट जब हामी निर्वाचित भयौँ, भर्खर बनेका पालिकाहरू र भर्खरै बनेका वडाहरू मा धेरै आशा अपेक्षाहरू जनताद्वारा गरिएका र संविधानले पनि गाउँ गाउँ सिंहदरबार भनिरहँदाखेरि हामीसँग भएका सीमित स्रोत साधनहरूलाई बिस्तारै परिपूर्ति गर्दै हामी बिस्तारै अघि बढिरहेका छौँ। आर्थिक अभावका कारणले हामी जति सोचिरहेका छौँ त्यति चाहिँ हुन नसक्दा पनि हाम्रो स्रोत साधनलाई सदुपयोग गर्दै हामीले सक्ने जति गरिरहेका छौँ।
तर जनप्रतिनिधिहरू पनि स्थानीय जनताको आवश्यकताहरू परिपूर्ति गर्न चाहिँ अलिकति संवेदनशील नभएको, सिरियस नभएको भन्ने खालको आरोपहरू आइरहेका छन् होइन? जनप्रतिनिधिहरू खास केमा रुमलिए?
कतै त त्यस्तो पनि देखियो होला, तर खास भन्नुपर्दा जनप्रतिनिधिहरू त खास सेवाकै लागि आएका हुन्छन्, प्रमुख कुरो चाहिँ सेवा नै हो, विकास गरौँ भनेरै आएका हुन्छन्। र त्यहाँ कतै कतै के हुन्छ भने हिजोदेखिको यो संरचना, जुन संरचना चाहिँ सदियौँदेखिको संरचना, त्यसै गरी बनेका त्यहाँका कर्मचारीहरू त्यही संरचनालाई टेकेर हामीले नयाँ परिवर्तन गर्नुपर्ने, रूपान्तरण गर्नुपर्ने, आर्थिक विकासमा फड्को मार्नुपर्ने जुन विषयहरूलाई चाहिँ कतै चाहिँ कानुनी बाध्यताहरू हुन्छन् गर्न, जुन व्यवहारिक हिसाबले हामीले जुन चाहिरहेको हुन्छ त्यो गर्न नसकेका अवस्था हुन्छन्, कतै आर्थिक अभावहरू हुन्छन्, कतै चाहिँ सामाजिक खालका समस्याहरू नै आएका हुन्छन्। त्यस्तो यस्तो कारणले गर्दाखेरि जति चाहेको त्यति अलिक पुरा गर्न नसके होला, तर हाम्रो दौडधुप भने चाहिँ टोटली त्यो हामीले सके जति गर्ने नै हो भनेर हिँडिरहेको छौँ हामी।
भनेपछि जनताले खोजे अनुसार होइन तपाईँहरूले गर्न नसक्नु भएकोमा चाहिँ स्वीकार गर्नुहुन्छ?
खोजे अब जनताका आकाङ्क्षा त धेरै हुन्छन्, त्यो त मैले भन्दा नि टोटली रूपमै त्यो स्वीकार्नै पर्ने हुन्छ। हामीले जति चाहिरहेका हुन्छौँ, बाहिर बसेर जति खोजिरहेका हुन्छौँ त्यो त गर्न नसकेकै अवस्था हुन्छ। त्यही पनि त्यसमा पनि कति पर्सेन्ट गरियो भन्ने कुरा हो। हामी चाहिँ अलि अगाडि नै छौँ, गरिरहेकै छौँ। स्रोत साधन प्रमुख कुरै हुन्छ, अनि अरू भने चाहिँ अब कानुनी जटिलताहरू, सामाजिक समस्याहरू नै हुन्छन्, भौगोलिक अवस्था पनि हुन्छ। हामीले जति सोचिरहेको हुन्छौँ त्यो खालको गर्न नसक्नुमा चाहिँ धेरै कारणहरू हुन्छन्।
तपाईँले चाहिँ आफ्नो ठाउँमा कतिको गरिरहनु भएको छ त? सन्तुष्ट छन् तपाईँका जसले तपाईँलाई जिताएर पठाए उनीहरू सन्तुष्ट छन् त?
मेरो पहिलो कुरा त 100% सन्तुष्ट गराउन त जनप्रतिनिधिले सक्दै सक्दैन। त्यसमा पनि 80% जनता चाहिँ खुसी भएको देखिरहेको छु मैले। जति म मेरो स्रोत साधन, हाम्रो शंखरापुर नगरपालिका भने चाहिँ तपाईँको स्रोत साधनले कमी भएको नगरपालिका हो, सानो र अलि काठमाडौँको अलि पछाडिको नगरपालिका हो। त्यसमा पनि हाम्रो आफ्नै आय स्रोत छैन र पनि हामी कति सकिन्छ त्यो अनुसारले चाहिँ हामी अघि बढिरहेछौँ।
हजुर, जनताहरू कति खुसी छन् भन्ने कुरा त हामीले यस कार्यक्रममा होइन जनताको आवाजहरू पनि राख्ने नै छौँ। हजुरलाई मेरो प्रश्न, तपाईँ त 2054 सालको जनप्रतिनिधि है, त्यो समयको काम गराई होइन स्थानीय तहको काम कारबाही र अहिलेको काम कारबाहीलाई कसरी हेर्नुहुन्छ?
तत्कालीन अवस्थामा 54 साल भनेको भर्खर 47 सालमा बहुदलीय व्यवस्था आइसके पछाडि जनताको अपेक्षा धेरै र बजेट भन्ने हो भने साह्रै सीमित। एउटा गाउँ विकास समितिमा 9वटा वडा, त्यसमा पनि जम्मा जम्मी 3 लाख बजेट हुन्थ्यो। त्यो 9वटा वडामा बाँड्दाखेरि सायद खानेपानीको पाइपको टुक्राहरू पनि वितरण गर्दाखेरि नपुग्ने अवस्था थियो। र अहिले तत्कालीन अवस्थाको गाउँ विकास समितिभन्दा अहिलेको वडा धेरै महत्त्वपूर्ण, धेरै पावरमा पनि छ र बजेट पनि त्यही ढङ्गले आइरहेको छ।
आइरहेछ।
तर पनि तत्कालीन अवस्थामा जनताको अपेक्षा, जनताको चाहना भनेको थोरै भन्दा पनि थोरै थोरै भएर पनि अपेक्षा धेरै हुन्थ्यो, तर अहिले बजेट धेरै पनि त्योभन्दा बढी अपेक्षा जनताको आशा धेरै देखिन्छ।
जस तपाईँले सीमित स्रोत साधनमा पनि जनताका आकाङ्क्षा, इच्छा आकाङ्क्षाहरू पुरा चाहिँ गरिरहनु भएको थियो,
तत्कालीन अवस्थामा भएको स्रोत साधनबाट चाहिँ हामीले आवश्यकताहरू सबै पुरा नभए पनि थोरै थोरै भए पनि पुरा गरेको थियो, खुसी नै थियो।
जस खुसी थिए तपाईँहरूका काम कारबाहीबाट।
हजुर।
यो पछिल्लो तथ्याङ्कहरूले पनि के देखाउँछ भने नेपालीको थाप्लोमा ऋणहरू बढिरहेको देखाउँछ। त्यसको सबैभन्दा ठुलो भागीदार स्थानीय तह भन्छन् कि अख्तियार र महालेखाले नै त्यो तथ्याङ्क देखाउँछ। स्थानीय तहमा यति धेरै व्यथिति किन बढिरहेको छ?
तत्कालीन अवस्थामा अहिलेको अवस्था र त्यो बेलाको अवस्था अलिकति फरक। हामीले योजनाहरू बजेट विनियोजन गर्दाखेरि तत्कालीन अवस्थामा उपभोक्ता समिति मार्फत 40% पहिल्यै किस्ता दिन्थ्यो। कतिपय ठाउँमा त्यो लगेको किस्ताहरू सही ठाउँमा प्रयोग नभएर बेरुजु भएको, त्यो बेरुजुलाई नै अहिलेको सुधारको रूपमा ल्याएर अहिले कम्तीमा योजनाको काम सम्पन्न भएपछि बजेट फ्लो गर्ने अथवा दिने काम भएको छ, त्यसले अलिक कम बेरुजु भइरहेको छ। र तत्कालीन अवस्था 40% पहिल्यै दिएको कारणले त्यो पैसा सही ठाउँमा सदुपयोग नभएको कारणले पनि त्यो बेरुजु धेरै भएको
तपाईँलाई पनि मेरो यही प्रश्न, यो स्थानीय तहमा व्यथिति यति धेरै किन बढिरहेको छ?
व्यथितिलाई अब यसरी लिनुपर्छ। अब हामीले व्यथिति अब महालेखाको प्रतिवेदनमा त होला होइन, तर हामी कहाँ भएको मैले अघि भने कानुनी समस्या,
अख्तियारले पनि त्यही देखाउँछ, सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा भएको छ।
त्यही त त्यसलाई मैले यसरी भने त्यो व्यथिति भन्दा भ्रष्टाचार भन्दा पनि अब जस्तै उपभोक्ता समिति हामी निर्माण गर्छौँ, उपभोक्ता समितिलाई ले चाहिँ त्यो 15% चाहिँ उसले खर्च गरेर काम गर्नुपर्ने अवस्था आउँछ। अनि त्यो व्यवहारिकता चाहिँ हामी त्यहाँ मिलाएर गर्छौँ, तर कानुनी रूपमा चाहिँ त्यो त देखिया हो। त व्यवहारिक हिसाबले हेर्ने भने व्यथिति होइन, अहिले मैले अनुभव गरेमा चाहिँ सङ्घीय सरकार प्रदेश सरकार भन्दा स्थानीय सरकारद्वारा गरिएका बजेट निर्माणहरूदेखि लिएर बजेटका ती काम कारबाहीहरूमा चाहिँ धेरै स्वच्छता देखिरहेको छु मैले।
जनप्रतिनिधिहरू पछिल्लो समय विलासी बन्दै गए। अहिलेको यो व्यवस्थामा चाहिँ जनप्रतिनिधिहरूलाई छोटे राजा भनिन्छ कि, यस्तो उपमा कति उचित होइन? तपाईँहरूले किन यसो भने भनेर कारण खोज्नु भएको छ त?
जनताको तहमा यो क्वेसन उठ्नु चाहिँ स्वाभाविक छ, तर म मेरै हकमा कुरा गर्दा चाहिँ मैले सरकारद्वारा दिएको सुख सुविधा चाहिँ उपभोग नगरिकन म आफ्नै हिसाबले चलिरहेको मान्छे हुँ। हिजो पनि म जसरी जनतासँग थिएँ आज पनि त्यस्तै छु र म मेरो आफ्नै साधनहरू प्रयोग गरेर हिँडिरहेको छु र आफ्नै खर्चमा म धानिरहेको छु होइन। तर कति ठाउँमा हामी आफैले पनि अरू जनप्रतिनिधिलाई देख्दाखेरि आफैलाई पनि चित्त नबुझ्ने विषयहरू देखिरहेछ, विलासी भएकै हुन् कतै होइन।
त्यो कतिपय ठाउँमा जनप्रतिनिधिहरू आफै बडा हाकिमको स्तरले व्यवहार गरेको कारणले पनि एक दुईजनाको कारणले छोटे राजाको उपनाम त्यहाँ कायम भएको हुनसक्छ।
जनप्रतिनिधिको विलासिता र पहिलाको तपाईँहरूको सेवा सुविधा के कस्तो हुन्थ्यो र अहिलेको र पहिलाको त्यो तुलना गर्दा चाहिँ के पाउनुहुन्छ सेवा सुविधामा?
तत्कालीन अवस्थामा सेवा सुविधा भन्दाखेरि हामी गाउँ विकास समितिको अध्यक्ष हैसियतले मासिक 1500 रुपियाँ भत्ता पाउँथ्यो। 1500 भत्ता भनेको खासै केही होइन त्यस्तो कुराहरू।
निर्वाचनमा जति खर्च लाग्छ नि होइन, अब जनप्रतिनिधिहरू जति पनि पैसा खर्नाउन तयार हुन्छन्, लाखौँ करोडौँ पनि पैसा खर्नाउन तयार हुन्छन् होइन। अब उनीहरूलाई त्यो चुनाव जितेपछि त्यति पैसा भरपाई गर्न कुनै ठुलो कुरा हुँदैन होइन। त्यो माध्यम के हो र कसरी सम्भव हुन्छ, कसरी तिर्न सक्छन् होइन? उनीहरू यति इजिली रूपमा लिन्छन् कि म निर्वाचित मात्रै हो न, म यो पैसा त ए तिरिहाल्छु नि भनेर भन्छन् कि, त्यो कसरी सम्भव हुन्छ सर?
अहिलेको कुरामा म त्यो जोडिनँ भन्दा पनि म आफू निर्वाचन लड्दाखेरि जम्मा मैले 25,000 खर्च गरेर चुनाव जितेको। हामी दालमुट चिउरा खाँदै चुनाव जितेको। अब अहिले मासु चिउरा बेर बाहेक कार्यकर्ता हिँड्दैनन्, त्यसकारण पनि त्यो खर्च कसरी उठाउँछन् त्यो त्यति मलाई थाहा भएन।
अहिले त मासु चिउरा खुवाउँछन् सर, रक्सी खुवाउँछन्।
तर कसरी खर्च गर्छन्, के को आधारमा खर्च गर्छ, कसरी त्यो पैसा उकास्छ भन्ने खालको अब जो साथीहरूले खर्च गरेर जित्नु भएको छ उहाँहरूलाई पनि थाहा होला यो कुराहरू, मलाई भन्दा
जुन खालके अहिले जुन खालको खर्च गराइ चलिरहेको छ त्यो एकदमै गलत अभ्यास भइरहेको छ।
त्यो गलत हो एकदमै।
यसलाई कसरी निराकरण गर्न सकिएला सर?
यसलाई कसरी मिनिमाइज गर्ने खर्च भन्ने खालको कुरा हो। एउटा कुरा त तपाईँ चुनावमा टिकट लिँदा नै पार्टीले पैसा दिनुपर्ने खालको कुराहरू अहिले आइरहेको छ, त्यसले नै एक खालको खर्च वृद्धि भयो। अर्को कुरा सङ्गठनभन्दा पनि खर्चको आधारमा जित्छ भन्ने खालको मान्छेहरूले धेरै घमण्ड भएको कारणले पनि खर्च गर्ने, अनि आखिर त्यो साँच्चै जनप्रतिनिधि भइसकेपछि त्यो खर्च उठ्दैन पक्कै पनि, त्यसकारण मान्छेहरू जनप्रतिनिधिले पनि निराश हुने खालको पनि अहिले देखिरहेको छ। त्यसले गर्दा यो खर्च चुनाव अहिलेको चुनावी प्रक्रिया नै जुन खर्चलु छ त्यो नै गलत छ।
को भन्दा को कम होइन, तभन्दा म ठुलो भन्ने त्यो एउटा भावले पनि यस्तो प्रकटहरू भइरहेको छ होला नि, जस्तो के अरे प्रमुखको हालीमुहाली चल्छ भन्छन् होइन, यही कारणले पनि असन्तुष्टिहरू बढिरहेको होला।
कतै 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 त्यस्तो पनि देखिन्छ। यसलाई 100% यही हो भन्न त सकिँदैन, विभिन्न कारणमध्येको त्यो पनि एउटा कारण हो।
जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि
हरेक शनिबार बेलुकी 8 देखि 9 बजेसम्म योहो टेलिभिजन एचडीमा।
शंखरापुर नगरपालिका नेपालको राजधानी काठमाडौँको पूर्वी उत्तरी क्षेत्रमा रहेको भौगोलिक हिसाबले रमणीय तथा सांस्कृतिक, पौराणिक, धार्मिक र पर्यटकीय हिसाबले सुन्दर क्षेत्र हो। यस पालिकाका प्रमुख श्री रमेश नापित हुन् भने उपप्रमुख रमिता श्रेष्ठ हुन्। 9वटा वडा मिलेर बनेको यस शंखरापुर नगरपालिकामा साली नदी जस्तो पौराणिक धार्मिक स्थल रहेको छ। नजिकै वज्रयोगिनी जस्तो ऐतिहासिक देवी मन्दिर पनि यही शंखरापुर भित्र रहेको छ।
अहिलेको चाहिँ जनप्रतिनिधिहरूले चाहिँ राम्रो चाहिँ काम गरेको जस्तो मलाई लागेको छ। सबै कुरोमा विकास निर्माणको कुराहरू नि पहिलाको तुलनामा हामीले धेरै जस्तो देख्नु पाएको छ होइन, सबैले राम्रै भन्नुभएको छ।
यो फेरि जनप्रतिनिधिहरू त भोगविलासी बन्दै गयो भन्ने आरोप छ नि, जनआरोप छ नि, यसमा के भन्नुहुन्छ? के विलासी भएको हुन्छ?
त्यसमा चाहिँ मेरो बुझाइ चाहिँ छैन है हजुर, त्यसमा छैन, त्यस्तो छैन होला, कुनै कुनै हुनसक्छ। अहिले सबै पनि हजुरको यहाँनिर अलिकति पार्टीगत रूपमा अलिअलि देखिया छ, यताउति एक्लै अलिअलि आरोप लाउने इत्यादि, त्यसले गर्दा चाहिँ अलिअलि भइरहेको छ, अलिकति झैझगडा जस्तो चलिरहेको जस्तो मलाई लागिरहेको छ है। यहाँ शंखरापुर नगरपालिका कुरा गर्दाखेरि अलिकति चाहिँ हाम्रो चाहिँ अब एउटा मेयर चाहिँ अब राप्रपाको भयो, अनि उपमेयर चाहिँ काङ्ग्रेसको भयो नि त, त्यसले गर्दाखेरि केही कुरोहरू चाहिँ अलिकति पार्टीगत रूपमा जाँदा गएको जस्तो मलाई लागिरहेछ।
हजुर हजुर हजुर। ए भनेपछि यो जनप्रतिनिधिहरू तालमेल मिलाएर काम गरिरहेको छैन जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
ए
तर कामको सिलसिलामा विकास निर्माणको कुरामा चाहिँ एकदमै राम्रो छ हजुर, चित्तबुद्ध छ है हजुर,
बाटोघाटोको हिसाबमा तपाईँहरूको वडामा कतिको बाटोघाटो पुगेको छ? खानेपानी?
राम्रो छ, हाम्रोमा राम्रो छ हजुरको। पहिलाको तुलनामा हजुरको यसपालि लगातार हाम्रो चाहिँ 3 नम्बर वडामा चाहिँ टोल टोलदेखि पिच हुनु सुरु गरेको छ। हाम्रो 3 नम्बर, मेरो घर चाहिँ 3 नम्बर हो, यहाँ साकुम्नी छ छन चाहिँ 3 नम्बर चाहिँ हजुरको टोल टोलमा पिच हुन सुरुवात भइसकेको छ। जे होस् 5 वर्ष हाम्रो वडा अध्यक्षज्यू पनि राम्रो हुनुहुन्छ, 5 वर्षभित्र उहाँको कार्यकालमा सबै चाहिँ बाटो ढलान अथवा पिचले चाहिँ सिद्धाउने भन्ने उहाँको योजना छ।
वडा अध्यक्षज्यू सूर्यबहादुर तामाङ हो?
हो हजुर, एकदम राम्रो छ।
ए ए ए
त्यहाँ अलिकति एमसिसीले गर्दा चाहिँ अलिकति जनताको अलिकति आन्दोलन छ हजुरको त्यहाँ चाहिँ, त्यहाँ के हुन्छ कुनै त्यो चाहिँ ठेगान छैन। अलिअलि अब वडा र नगरले चाहिँ स्वीकृति नदिए अवस्था पनि अहिले राज्य पक्षले पेलेरै बनाइरहनु भएको छ। अब के हुन्छ कुनै, जे होस् त्यहाँको स्थानीय जनतालाई चाहिँ केही माग चाहिँ पुरा हुनुपर्छ। हाम्रो धरती त हाम्रो धरती त धरती रहन्जेल त त्यो त गयो त अब जग्गा त भन्ने किसिमले गर्दा त्यहाँको अलि असर पर्ने व्यक्तिहरूलाई अलिकति राम्रो होस् भन्ने किसिमको माग चाहिँ 6 वडा नगरको पनि अब कसरी हुनसक्छ उहाँहरू गर्दै हुनुहुन्छ होला।
स्वास्थ्य र शिक्षा,
त्यो चाहिँ अलिक त्यसले चाहिँ 3 नम्बरले चाहिँ अलिकति चोटै पुऱ्याएको छ हजुरको।
स्वास्थ्य र शिक्षाको बारेमा के भन्नुहुन्छ?
स्वास्थ्य र शिक्षाको बारेमा स्वास्थ्य पनि राम्रो छ हजुरको। अहिले बिमा गर्नुभएको रहेछ, अहिले 5 जना एउटा परिवारलाई हजुरको 1 लाखसम्म फ्री बिमा सुचारू भएको छ।
हो।
अनि चाहिँ 1700मा 1750मा बिमा गरिसकेपछि 6 जना परिवारमा जो बिरामी भयो नि 1 लाखसम्म सुविधा पाउने अहिले लागू भएको छ हजुरको। राम्रो छ,
भनेपछि यहाँलाई शंखरापुर नगरपालिकाले दिनुपर्ने सेवा सुविधाहरू तथा यस एउटा जनतालाई बाँच्नुपर्ने आधारहरू दिएको छ।
दिएको छ हजुर, दिएको छ।
भनेपछि नगरपालिका अन्तर्गत यहाँको कुनै पनि गुनासाहरू खासै देखिएन।
खासै देखिएको छैन, सानोतिनो छ त्यो त अब के सानोतिनो जहाँ पनि भइहाल्छ हजुरको। अहिले जे होस् अब अरू कुरामा चाहिँ सब ठिक छ हजुर।
ल, यहाँले पनि आफ्नो अमूल्य विचार व्यक्त गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
अन्त्यमा केही छ हजुरलाई लागेको हाम्रो जनप्रतिनिधिहरूलाई दिनुपर्ने सन्देश कुनै छ?
मलाई चाहिँ अब मेन कुरो चाहिँ अलिकति हाम्रो जनप्रतिनिधिहरू अहिले 9वटा वडा छ, 9 वडामा कुनै अब कुनै कुनै पार्टीले जितेको छ, कुनै राप्रपाले, कुनै सबैजना मिलेर चाहिँ पार्टीगत रूपमा नहेरेर सब एकजुट भएर जनताले भोट दिइसक्यो त्यो त पार्टीको भएन नि त, त्यो चाहिँ मिलेर एकदमै राम्रो कामहरू गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। त्यो चाहिँ सुझाव उहाँहरूले पुग्नु पर्यो। अनि चाहिँ त्यो चाहिँ अलिकति नमिले जस्तो देखिन्छ, तर पार्टीगत नहेरौँ, जनताको सेवा हेरौँ। जनताले जितायो हो नि त, पार्टीले भोट दिए होइन, जनताले राम्रो मान्छे छान्ने भोट दिए हो नि त, मिल्नु पर्यो। माथि गएपछि जितिसकेपछि जनताको भइहाल्यो नि, होइन सर? मेरो चाहिँ सोच ऊ चाहिँ त्यो सुझाव चाहिँ उहाँहरूले त्यो छ, जस राम्रो मिल्नु पर्यो, सबै कुरो हुनु पर्यो भन्ने किसिमको चाहिँ।
यहाँको यो अमूल्य सुझावको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर,
खुसी लाग्यो यहाँसँग भेटेर। हस् त, धन्यवाद।
धन्यवाद।
साथै साँखु बजारले एउटा किंवदन्ती नै बोकेर बसेको बजार पनि यही शंखरापुर नगरपालिकाभित्र रहेको छ।
सङ्घ, प्रदेश र स्थानीय गरी चाहिँ हामीले चाहिँ अहिले चाहिँ त्यसरी चाहिँ एउटा तिनै तहका सरकारहरू चाहिँ भनौँ एक हिसाबमा चाहिँ समन्वय गरेर चाहिँ हामीले यसपालि 62 करोड चाहिँ आज चाहिँ पूर्वाधार विकासको लागि चाहिँ हामीले चाहिँ ल्याउन सफल भएका छौँ। त्यसले गर्दा शंखरापुर नगरपालिकामा अहिले तपाईँको जताततै हेर्नुहोस् भौतिक पूर्वाधार विकासहरू धेरै राम्रो भइरहेछ। यहाँका जनताहरू अत्यन्तै लाभान्वित छ, खुसी पनि छ। जे भए पनि उहाँले चाहिँ हामीले चाहिँ हिजो चाहिँ एउटा चुनेका चाहिँ एउटा मेयरले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ उहाँहरूले अत्यन्तै आफ्नो दायित्व निर्वाह गरेछ भन्ने खालको उहाँलाई त्यो प्रयास छ। त्यसैले हाम्रो दायित्व पनि जनतालाई सेवा सुविधा, जनताको आकाङ्क्षा इच्छालाई चाहिँ पुरा गर्नु हाम्रो दायित्वभित्र पर्छ। त्यो अनुरूप हामी कार्यहरू गरिरहेका छौँ। त्यसैले चाहिँ यहाँका जनताहरू पनि खुसी छन्।
मुख्यतया कृषि, पशुपालन, पर्यटन तथा आधुनिक खेती यहाँको मुख्य आय स्रोत हो।
हाम्रो शंखरापुर नगरपालिका एउटा कृषि क्षेत्रमा चाहिँ आधारित छ। यहाँ चाहिँ तपाईँको चाहिँ माथिल्लो बेल 1 नम्बर वडातिर चाहिँ तपाईँको चाहिँ दैनिक तपाईँको चाहिँ दुधजन्य दुधजन्य पदार्थ तपाईँको चाहिँ दिनको 6000 लिटरसम्म त्यहाँ चाहिँ उत्पादन हुन्छ। र त्यहीँ तपाईँको चाहिँ 1 नम्बर वडा अर्को चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ उखु खेतीको रूपमा चाहिँ अब डेभलप गरिरहेको छ।
ए हजुर,
त्यसै गरी चाहिँ हाम्रो चाहिँ यो 4 र 8मा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ इस्कुसको रूपमा चाहिँ डेभलप गरिरहेको छ। यो हाम्रो चाहिँ कृषि रूपमा चाहिँ अत्यन्तै राम्रो र 6 र 7मा चाहिँ हाम्रो चाहिँ यो कृषि जोनको रूपमा चाहिँ अगाडि बढाइरहेछ, आलुको जोन, आलु जोनको रूपमा।
हो हो,
त्यसले गर्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ मुख्य हाम्रो चाहिँ यो आयस्रोत भनेको चाहिँ कृषि नै हो।
यातायातका लागि सुविधायुक्त स्वास्थ्य चौकी, स्कुल, कलेज, हस्पिटलहरू र शान्ति सुरक्षाका लागि प्रशस्त प्रहरी चौकी रहेको नगरपालिका शंखरापुर नगरपालिका हो।
विकासकै लागि भन्नु पर्ला होइन पहिला।
हजुर।
अब विकासकै लागि भन्नुपर्दाखेरि अब उपलब्धिमूलक काम, अब बाटो, खानेपानी, अब स्कुल, यी सबै राम्रै छ, त्यसलाई राम्रै मान्नुपर्छ। र अरू शिक्षाको क्षेत्रमा पनि राम्रै अहिलेसम्म राम्रै देखिया छ।
भनेपछि सोचे भन्दा धेरै छैन, तर विकास चाहिँ हुँदै गइरहेको छ या विकास नै ठप्प छ?
होइन, सोचे जस्तो त भएको छैन, तर ठ्याम्मै पनि भएको होइन, ठिक्क मिल्दोजुल्दो अब हुनुपर्ने ठाउँमा भएकै छ, भएको छ।
हजुर। हुनुपर्ने ठाउँ भएको छ। भनेपछि हजुर यहाँको जनप्रतिनिधिहरूसँग सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्टै मानेका छौँ, मान्नै पर्छ।
हो?
अब आफैले चुनेर पठाएका हुन् होइन, सन्तुष्ट छैन भन्न नि अलिक मिलेन।
भनेपछि उहाँहरूले हजुरहरूले चुनेर पठाएर जुन एउटा ठाउँमा पुर्याउनु भयो होइन, जनताहरूको लागि यहाँको स्थानीयहरूको लागि उहाँहरूले जस राम्रै गरिरहनु भएको छ होइन त?
हजुर, राम्रै छ, राम्रै छ, राम्रोलाई राम्रै भन्नुपर्छ।
अनि यो हाम्रो टेलिभिजन मार्फत यहाँले हजुरले हाम्रो जनप्रतिनिधिहरूलाई दिनुपर्ने सन्देश केही छ बुवा?
हजुर, होइन, खासै त अब त्यति अब शंखरापुर अलिकति पछाडिएकै नगरपालिका हो। अरू चाहिँ नगरपालिकाभन्दा हाम्रो अलिकति केही पछाडिएकै हो। जस्तै अब गोकर्णेश्वर भनौँ हजुरको, जस्तै कायेश्वरी मनरा भनौँ, हाम्रो छिमेकी चाहिँ नि नगरपालिकामा अलिकति आय स्रोत बढ्नै छ। हाम्रो शङ्खरापुरमा आउने आय स्रोतै कम छ। कुनै अब आय स्रोतै नभइकन विकास त त्यसै हुँदैन नि। त्यहीँबाट आएर तिनै चाहिँ नि लगानी गर्ने हो। आम्दानी कम छ। यो शंखरापुर अलिकति पछाडिएकै नगरपालिका हो।
ए
अरू नगरपालिका हेरिकन पछाडिएकै नगरपालिका हो।
भनेपछि अब जनप्रतिनिधिसँग हजुरले राख्ने आशा अपेक्षा के हो त बुवा?
होइन, हामीलाई त चाहिएको खासै अब विकास चाहिएको हो होइन। अब विकास भन्नु नै अब खानेपानी भयो, बाटो भयो, बत्ती भयो, अब शिक्षामा अब शिक्षा हो। अब यस्तो
के छ यहाँ बत्ती सम्पूर्ण ठाउँमा शंखरापुर नगरपालिका अन्तर्गत बत्ती बिजुली सम्पूर्ण ठाउँमा पुगेको छ बुवा?
हाम्रो शङ्खरापुरभरिकोमा बत्ती चाहिँ छ, पानी पनि छ, लगभग पानी पनि छैन भन्न मिल्दैन।
पानी बाटोको अवस्था कस्तो छ बुवा?
बाटो राम्रो छ, टोल टोलमै बाटो पुगेको छ होइन, पुर्याएको
त्यसो भए त शङ्खरापुरले त धेरै राम्रो विकास गरेको रहेछ नि त, होइन त?
एकदम राम्रै गरेको छ, एकदम राम्रै गरे, नराम्रो गरे भन्न मिल्दैन। अब बाटोघाटो, अब प्रदेशको बजेट, अब चाहिँ केन्द्रको बजेट, अब यहाँ नगरको बजेट, वडाको बजेटले ठाउँ ठाउँमा बाटो चाहिँ पुर्याएकै छ,
ए ल, धेरै राम्रो भयो बुवा। भनेपछि जनगुनासो अन्तर्गत हजुरलाई एउटा जनप्रतिनिधिलाई दिनुपर्ने गुनासाहरू चाहिँ खासै त्यस्तो देखिएन।
देखिँदैन।
आउनुहोस् यस शंखरापुर नगरपालिकाका प्रमुख श्री रमेश नापितज्यूको आफ्नो नगरपालिकाको बारे भन्नुभएको केही कुरा सुनौँ।
स्थानीय तहमा चाहिँ काम गर्न समस्या चुनौतीहरू छन्, तर समस्या चुनौती भन्दाखेरि पनि हामीले चाहिँ जनताको मन जितेर काम गर्ने हो। त्यो अनुरूप चाहिँ जनताले चाहिँ हामीलाई चाहिँ विभिन्न समस्याहरू देखा पर्छ, त्यो समस्यालाई सुल्झाउँदै उहाँहरूका चाहिँ जुन आकाङ्क्षा इच्छा छ त्यो अनुरूप चाहिँ जनतालाई सेवा दिँदै जाँदाखेरि खासै त्यति धेरै चुनौती जस्तो लाग्दैन हामीलाई।
यसै शंखरापुर नगरपालिका अन्तर्गत वडा नम्बर 3 का वडाध्यक्ष श्री सूर्यबहादुर तामाङज्यूको पनि भनाई हामी सुनौँ।
गरी हामी निर्वाचन भए पश्चात जनताको हितमा धेरै काम गरिराखेको छ। विशेष गरी पर्यटकीय क्षेत्र, पूर्वाधार विकास जस्तै सडकहरू, खानेपानी एक घर एक धारा, स्वास्थ्य चौकी लगायत विशेष गरी शिक्षामा विशेष रूपमा हामीले काम गरिराखेका छौँ।
जनताले हजुरको यो जति पनि काम गर्दाखेरि जनता हातेमालो गर्न चाहिँ कतिको आउनुहुन्छ?
जनता विशेष गरी जनतालाई आवश्यक चिजहरू जस्तै पूर्वाधार विकासमा अलिकति कम भएको कारणले गर्दा चाहिँ विशेष गरी उहाँहरूको जोड चाहिँ पूर्वाधार विकास, शिक्षा र स्वास्थ्यमा चाहिँ अलिकति लगाव बढी छ। उहाँहरू सबै प्राय जोडिनुहुन्छ।
यहाँ चाहिँ माथि दुई बाली धान पनि लाग्छ, यहाँ आलु खेतीहरू हुन्छ र हाम्रो चाहिँ यहाँका चाहिँ आलुहरू तरकारी लाँदाखेरि पनि एउटा बजार मूल्य चाहिँ छुट्टै भएको पाउँछ, शङ्खरापुरमा चाहिँ अत्यन्तै राम्रो छ भन्ने खालको हिसाबले त्यो हिसाबमा अगाडि बढाएका छौँ। र हामीले कृषकहरूलाई चाहिँ अनुदान पनि दिइरहेका छौँ कि ताकि यहाँका चाहिँ कृषकहरू कमसेकम चाहिँ नगरपालिकाबाट हामीले यो अनुदान पायो, यो हामी गर्नुपर्छ भन्ने उहाँहरूले एउटा प्रेरित गर्नको लागि पनि हामीले त्यो कुराहरू अगाडि बढाएका छौँ।
ए
त्यसले गर्दाखेरि हामी हाम्रो चाहिँ उत्पादनमा चाहिँ जोड दिएर चाहिँ अगाडि बढ्नुपर्छ सोच राख्दाखेरि यहाँका चाहिँ मुख्य उत्पादन भनेको कृषि नै हो, कृषिलाई जोड दिएका छौँ हामीले। त्यसले गर्दाखेरि यहाँका किसानहरू खुसी पनि छ। मुख्यतया चाहिँ हाम्रो चाहिँ यहाँ विभिन्न दलबाट निर्वाचित भएका जनप्रतिनिधिहरू छन्। हिजोसम्म उहाँहरू चाहिँ विभिन्न दलबाट होला जस्तो लाग्छ। अहिले त हामी एउटा नगरपालिकाभित्र निर्वाचित भइसक्यो, हामी एउटा परिवारको रूपमा चाहिँ हामीले लिएका छौँ। उद्योग धन्दा कल कारखाना त खासै त्यति छैन, नभए पनि हामीले यहाँका चाहिँ भनौँ न हरेक चाहिँ हाम्रो चाहिँ यो महिला समूहहरू हुन्छ, विभिन्न समूहहरू छन्। त्यो समूहलाई हामीले एउटा चाहिँ अनुदान दिएर चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ केही कामहरू गर्नुपर्छ भन्ने हिसाबले चाहिँ बढाइरहेका छौँ। अनि यहाँ चाहिँ विभिन्न चाहिँ तरकारी खेतीहरू गर्ने, अनि विभिन्न यहाँ चाहिँ तपाईँको चाहिँ भनौँ न यो लप्सी क्यान्डीहरू बनाउने, अनि तपाईँको त्यसरी त्यो मात्र नभइकन हामीले डलहरू बनाउने, झोला मोजाहरू बनाउने, यी कार्यहरू चाहिँ महिला समूहलाई त्यसरी चाहिँ हामीले परिचालन गरेका छौँ, उहाँलाई अनुदान दिएका छौँ।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले पनि एउटा आफ्नो चाहिँ खुट्टामा उभिनुपर्छ भन्ने हिसाबले उहाँहरूले काम गर्नु भएको छ, उहाँले ठिक ठिकै आम्दानी गर्नुभएको छ। त्यसले गर्दा उहाँहरू पनि अत्यन्तै खुसी छन्। हामीले त्यसलाई त्यसरी लगिरहेका छौँ। हामीले अहिलेसम्म वास्तवमा चाहिँ त्यस्तो ऋण लिएर चाहिँ खासै केही गर्नुपर्ने अवस्था आइरहेको छैन, किनकि हामीले चाहिँ आफ्नो स्थानीय सरकारको हिसाबले स्रोत साधन, यहाँका सीमित स्रोत साधन छ, त्यसलाई नै उपयोग गरेर चाहिँ हामीले त्यसरी अगाडि बढाएका छौँ।
जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि
हरेक शनिबार बेलुकी 8 देखि 9 बजेसम्म योहो टेलिभिजन एचडीमा।
प्रदेश नम्बर 1 मा पर्ने सङ्खुवासभा जिल्लाको उत्तर पूर्वीमा रहेको चिचिला गाउँपालिका समुद्री सतहबाट 502 मिटरदेखि 2298 मिटरसम्म उचाइसम्म फैलिएको छ। यो गाउँपालिका पहाडी भू बनोट भएको गाउँपालिका हो। उत्तर दक्षिण कोशी लासा राजमार्गको 22 किलोमिटर दायाँ बायाँ पर्ने यस गाउँपालिकाको क्षेत्रफल 88.53 वर्ग किमी रहेको छ भने यस गाउँपालिका 5 वडाहरूमा विभाजन गरिएको छ। यस गाउँपालिकाको प्रमुख बजार चिचिला बजार रहेको छ।
चिचिला गाउँपालिका एक धार्मिक तथा पर्यटन सम्भावना बोकेको गाउँपालिका हो। जस्तै मच्छेपोखरी, हरिलो बजार, चुच्चे ढुङ्गा, ढुङ्गा छाँगा आदि सांस्कृतिक तथा धार्मिक स्थल बोकेका गाउँपालिका हुन्। चिचिला गाउँपालिका अन्तर्गत प्रमुख आय स्रोत अलैँची तथा अन्य कृषिजन्य वस्तुहरू रहेको छन्। चिचिला गाउँपालिकाका प्रमुख पासाङ नोर्बु शेर्पा हुन् र उपप्रमुख मनकला राई हुन्।
पक्कै पनि चाहिँ एउटा स्थानीय तह एउटा सरकार सञ्चालन गर्दा र जनताबीच चाहिँ काम गर्दा कस्तो हुनुपर्छ भन्ने कुरामा चाहिँ जुन यहाँको प्रश्नलाई चाहिँ मैले भन्नै पर्दा, जबकि यो हाम्रो देश सङ्घीयतामा गइसके पछाडि 2074 सालमा पहिलो निर्वाचन भएको यहाँलाई अवगतै छ। र त्यतिखेर हामी यो सङ्घीय संरचनामा आउँदै गर्दा हामी जनप्रतिनिधि भएर त आयौँ। एउटा संविधानले जुन एउटा निर्देश गरेको कुरामा त्यो खालको चाहिँ एउटा जनताबाट निर्वाचित भएर आइसके पछाडि तत्काल हामी आउँदाखेरि एउटा डायरी र डटपेन बोकेर हामी यो गाउँपालिकाको चाहिँ एउटा प्रतिनिधि भएर हामी उपस्थित भयौँ। र त्यो समयमा चाहिँ न त एउटा गाउँपालिकाको केन्द्र तोकिएको थियो, न त एउटा कार्यालय व्यवस्थापन थियो, न त हामीलाई आवश्यक चाहिँ भनौँ एउटा कर्मचारीको व्यवस्था थियो। र यी कुराहरू सम्पूर्ण कुराहरू हामीसँग नहुँदा र त्यति मात्रै होइन, फेरि हामीलाई स्थानीय सरकार सञ्चालन गर्नलाई आवश्यक ऐनहरू, कार्यविधि नियमावली यस्तो कुराहरू चाहिँ हामीले कुनै पनि चाहिँ त्यो अवस्थामा थिएन। त्यतिखेरदेखि चाहिँ हामी एउटा चाहिँ स्थानीय तहको जनप्रतिनिधि स्थानीय सरकार भएर हामी म आफूले सम्हाल्दै गर्दा चाहिँ धेरै कुराहरू चुनौती कुराहरू चाहिँ हामीले खेप्नु पर्यो। अब जनताको चाहिँ आवश्यकताहरू धेरै हुन्छन्, तर हामीले चाहिँ स्रोतहरू अलिकति सीमित हुने र सँगसँगै स्रोतको मात्रै कुरा होइन, हामीलाई जुन त्यो चाहिँ एउटा सरकार सञ्चालन गर्ने कुराहरूमा हामीलाई हरेक कुराहरू चाहिँ कानुनको चाहिँ व्यवधानहरू हामीले बेहोर्नु पर्यौँ। त्यसो भएले गर्दा हामीलाई अलिकति त्यो त्यतिखेरको समयमा समस्या थियो भने अब चाहिँ एउटा जनताको चाहिँ जति कुराहरू हामी भन्छौँ, हामी एउटा नेतृत्व जनप्रतिनिधि, हामी जनताकै प्रतिनिधि भइसके पछाडि तत्काल आँखाले देखिन्छ, तत्काल हामी यो गरिहाल्नुपर्छ भने हाम्रो चाहिँ एउटा भनौँ न एउटा विकास गर्ने अथवा काम गर्ने चाहिँ हुटहुटी हामीहरू हुन्छ। तर
चिचिला गाउँपालिकाबाट मकालु हिमालका हिम श्रृङ्खलाहरूको मनमोहक दृश्यहरू देख्न पाइन्छ। चिचिला गाउँपालिकामा विभिन्न जात जाति तथा धर्मावलम्बीहरू बसोबास गरेको यहाँका प्रमुख पासाङ नोर्बु शेर्पा बताउनुहुन्छ। चिचिला गाउँपालिका एक पर्यटन तथा धार्मिक स्थलहरूका धनी तथा संस्कृतिमा निकै अब्बल रहेको पाइन्छ। चिचिला गाउँपालिकाको सिमानामा सिलिचोङ गाउँपालिका, मकालु गाउँपालिका, खाँदबारी नगरपालिका र सभापोखरी रहेको छ।
भनौँ अघि हामीले भन्यौँ नीति निर्माणदेखि लिएर कर्मचारी व्यवस्थापनदेखि लिएर हरेक कुरामा चाहिँ कार्यालय व्यवस्थापनसम्म कुरा र त्यत्रो कार्यालय व्यवस्थापन त अलिक टाढाको कुरा भयो मात्रै हामीले चाहिँ त्यो जबकि त्यो केन्द्र र सँगसँगै आवश्यक पर्ने जग्गासमेत व्यवस्थापन हुँदै त्यो गर्दाखेरि त्यो अवस्थाबाट अहिलेसम्म आउँदाखेरि एउटा स्थानीय सरकारले चाहिँ भोग्नुपर्ने र स्थानीय सरकारलाई चाहिने आवश्यक चाहिँ नीति निर्माणदेखि लिएर चाहिँ योजना तर्जुमा समग्र कुराको व्यवस्थापन गर्ने कुरामा चाहिँ हामीले चाहिँ त्यतिखेर पहिलो कार्यक्रममा असहज थियो भने अहिले चाहिँ केही कुराहरू सहजताको रूपमा आइसकेको छ।
चिचिला गाउँपालिका जीवनस्तर वृद्धि गर्न कृषि तथा पशुपालनमा जोड रहेको कुरा प्रमुख पासाङ नोर्बु शेर्पा बताउनुहुन्छ।
जस्तो तपाईँको दोस्रो कार्यकाल तपाईँले भनिसक्नुभयो, पहिलो कार्यकालमा एकदमै तपाईँले अप्ठ्यारो भएको थियो, हरेक कुरामा अप्ठ्यारो थियो, नीति तर्जुमा गर्ने कुरादेखि लिएर तपाईँको त्यतिखेरको हरेक कुराहरूलाई अप्ठ्यारो हुँदाहुँदै पनि त्यही बेलाको टाइमदेखि नै तपाईँले जनताको मन जितेर आउनुभयो र दोस्रो कार्यकाल हुँदाखेरि पनि तपाईँले नै जनताले चुनेर ल्याउनु हुँदै गर्दाखेरि कतिको सजिलो हुँदो रहेछ? पहिलो कार्यकालदेखि दोस्रो कार्यकालमा तपाईँ प्रवेश गर्दै गर्दा जनताको काम गर्न कतिको सजिलो हुँदो रहेछ?
सुरुमा त मैले अघि भने एउटा कुरा चाहिँ सुरुमा हामी जति चुनावी एजेन्डा लिएर हामीले चाहिँ सम्पूर्ण हाम्रो जनताको घर दैलोमा पुगेर हामी यो गर्छौँ, यसरी विकासको मोडल हाम्रो यो हो भनेको त प्रतिबद्धतासहित हामीले एउटा अपिल पत्र लिएर हामी पुगेको थियौँ। त्यही काम गर्नलाई चाहिँ अघि मैले भने त्यही सुरुमा नीति निर्माण कुराहरूमा अलिकति समस्या पऱ्यो भने जबकि त्यस पछाडि हामीले जुन एजेन्डाको रूपमा चाहिँ हामी जनतामाझ पुगेको कुराहरू हामी पहिलो कुरा गाउँपालिका व्यवस्थापन गर्ने, कार्यालय व्यवस्थापन, कर्मचारी व्यवस्थापन, त्यस पछाडि हाम्रो जुन चाहिँ हामीले चाहिँ एउटा हाम्रो हिजो जनताले दिएको भिजन अथवा हाम्रो चाहिँ चिचिला गाउँपालिकाको विकासको मार्गनिर्देशको कुराहरूमा चाहिँ हामीले त्यो अनुसार एउटा प्लानिङ गरेर आवश्यक नीति निर्माण तयार गरिसके पछाडि हामीले योजनाबद्ध रूपमा हामी यो वर्ष यो गर्छौँ, यो वर्ष यो गर्छौँ, यो 5 वर्षभित्र यो गरिसक्छौँ भन्ने कुराहरू हामीले चाहिँ एउटा योजनाको खाका पनि तयार पार्यौँ। र त्यसरी नै गर्दै गर्दाखेरि एक कार्यकाललाई हामीलाई त्यो नीति निर्माण तयारदेखि योजना तर्जुमा कुराहरू र वार्षिक नीति तथा कार्यक्रम बनाउने कुरामा हामी अलिकति त्यसमा चाहिँ हाम्रो अलिकति एक्सर्साइज हाम्रो चाहिँ अलिक बढी भएर अहिले दोस्रो कार्यकालमा चाहिँ ती चाहिँ हामीले जुन जुन कुराहरू चाहिँ हाम्रो पाइपलाइनमा राखेको भएको चाहिँ विकासका एजेन्डाहरू सुरु गर्नलाई अहिले चाहिँ हरेक कुरामा सहजता पनि छ र अहिले कार्यालय व्यवस्थापनदेखि हामीलाई आवश्यक पर्ने कर्मचारी समेत व्यवस्थापन भएकोले गर्दा जनताले अथवा जनता सामु अथवा हामी हाम्रो अभिभावक सामु चाहिँ हामीले बोलेको कुराहरू र हाम्रो हिजो चाहिँ कोरेको चाहिँ एउटा भनौँ न आफ्नो चाहिँ एउटा भिजनलाई काम गर्नलाई चाहिँ अहिले हाम्रो पाइपलाइन चाहिँ अहिले चाहिँ हाम्रो सहजै छ सर। अब हाम्रोमा खाका निर्णय भन्ने कुरा चाहिँ हाम्रो लगभग हामीसँग त्यो छ, त्यो नभए भने त हामीले विकास गर्नु पनि त अलि एउटा अलिकति समस्या नै पर्छ।
हजुर
अब हाम्रो यो चिचिला गाउँपालिका चाहिँ कस्तो भने सङ्खुवासभा जिल्लाको हिमाली जिल्लाको चाहिँ अलिकति खाँदबारी नगरपालिकाको चाहिँ छिमेकी गाउँपालिकै भए तापनि चाहिँ भौगोलिक बनावटले अथवा यहाँको चाहिँ हरेक कुरा चाहिँ विकटताले चाहिँ विकास गर्न अलिकति समस्या नै हो र त्यसलाई हामीले चाहिँ अब विकासकै कुरामा गर्ने भने भौतिक पूर्वाधारको क्षेत्रमा हेर्ने भने पहिलो कुरा हामीले आम जनताको चाहिँ मनोभावनालाई उहाँहरूको चाहिँ हिजोको हामीलाई दिनुभएको सल्लाह सुझाव अनुसारले हामीले सडकको चाहिँ एउटा मापदण्डहरू तयार गऱ्यौँ।
हजुर
कसरी चाहिँ कुनलाई चाहिँ कृषि सडक, कसलाई चाहिँ पालिकाको चाहिँ एउटा चाहिँ भनौँ महत्त्वको चाहिँ सडकको रूपमा अथवा हामी भन्छौँ नि त्यो चक्रपथको रूपमा काम गर्ने हिसाबमा कुन चाहिँ एउटा रिङ रोडको अवधारणा कसरी गर्ने भन्ने कुराहरू हामीले त्यसलाई व्यवस्थापन गरेको थियौँ भने अर्को कुरा सबै वडा चाहिँ कार्यालय व्यवस्थापन केन्द्र तोक्ने कुरा र त्यसलाई भवन निर्माण गर्ने कुरा, कार्यालय व्यवस्थापन र अहिले पालिकाको कुरा भयो। र अर्को यी कुरा चाहिँ भौतिक पूर्वाधारभित्र पर्ने थियो भने पुल पुलेसाको अरू कुरा त छँदैछ। अर्को आर्थिक विकासको रूपमा काम गर्ने कुरामा चाहिँ यो गाउँपालिका अब चाहिँ अघि मैले भने यो विकटताको हिसाबमा हाम्रोमा सहरी एकीकृत बस्तीको रूपमा चाहिँ हाम्रो थिएन। त्यसलाई कम्तीमा यो चाहिँ हाम्रो कृषिमा आधारित रहेको गाउँपालिका हो, एउटा कृषि पर्यटनलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो भिजन पनि थियो र त्यही मुताबिक हामीले एक खालको चाहिँ प्लानिङ बनाएर हाम्रोमा हिजो चाहिँ भइराखेको कुरा अलैँची नगदे बालीको कुरा थियो भने अर्को सँगसँगै अलैँची पछिल्लो क्रममा चाहिँ एउटा रोगग्रस्त किन भनौँ, रोगको कारणले एउटा चाहिँ अलिकति दिनौँ दिन चाहिँ त्यो चाहिँ बिरुवाहरू नासिँदै जाने अथवा मर्दै जाने कुराहरू भइसके पछाडि त्यसको विकल्प चाहिँ के हो भन्ने कुराहरूमा हामीले हिजोको जस्तो परम्परागत खेतीमा हामी धान कोदो मकै होइन, आज हाम्रोमा चाहिँ एउटा चाहिँ भनौँ न जनशक्तिको अभाव छ सँगसँगै र त्यसो गर्दाखेरि अब कम्तीमा हामीले एउटा बहुवर्षीय रूपमा चाहिँ नगदे बाली फलफुल चाहिँ लगाउनुपर्छ भन्ने कुराहरूमा हाम्रो एउटा कन्सेप्ट छ। लगभग त्यो चाहिँ हामीले एकीकृत खेती चक्लाबन्दी हिसाबमा खेती गर्ने कुरामा हाम्रो चाहिँ एउटा त्यसको चाहिँ एउटा हाम्रो भनौँ न स्थानीय ऐन र त्यसमा नियमले आवश्यक पर्ने कार्यविधि बनाएर हामी त्यसमा सुचारू गर्ने कुराहरू हाम्रो अगाडि बढिसकेको छ भने एउटा पशु चाहिँ आर्थिक विकासमा पशुपालन कुरामा नि हाम्रोमा केही चाहिँ भूभागहरू अलिकति भिरालो ठाउँ भएपछि हाम्रो पशुपालनको सम्भावना बोकेको ठाउँ।
अब यो पहाडी क्षेत्र हाम्रो यो भौगोलिक अवस्था अलिक कठिनाइ अवस्थामै गुज्रिरहेको अवस्थामा अब यो सङ्घीयता आइसकेपछि योभन्दा पहिला म 5 वर्ष सदस्य पनि हो र यहाँको अवस्था, यहाँको चाहिँ विकासक्रम अलिक टाढै रहेको, नाजुकै थियो। त्यतिखेर अब विकास गर्ने क्रममा यहाँको वस्तुस्थिति, यहाँको चाहिँ अलिकति आवश्यकता हेरेर यहाँको चाहिँ मेन रोड बाटो एउटा सडक नै हो मूल एउटा चाहिँ विकासको आयाम भनेको, यसलाई पहिलो प्राथमिकता दियो र ठाउँ ठाउँमा टोल टोलमा चाहिँ हामीले ट्र्याक ओपन गरियो। अब त्यस बखतमा ती भएका ट्र्याक ओपनहरूलाई चाहिँ हामीले ग्राभेल अब नाली कटान गर्दै हामीले चाहिँ विकासको क्रमलाई अलिकति अगाडि बढाउँदाखेरि यहाँको जनतालाई अलिक प्रेरित भएर हामीलाई चाहिँ यो ठाउँमा पुर्यायो। यो त अब मैले सोचे जस्तो त भइरहेको त छैन, किन भन्दा हामीले अब जनताले चाहने भनेको दिगो विकास र हामीले पनि त्यही हो, दिगो विकासै चाहन्छौँ र सबैभन्दा ठुलो समस्या भनेको हामीलाई आर्थिक नै हो र हामीले अहिलेको यो जुन समयमा चाहिँ अहिले हाम्रो कार्यकाल यो 2 वर्षबाट 3 वर्ष हिँड्दै गर्दाखेरि हामीले चाहिँ जनतालाई पहिलो कुरा चाहिँ आर्थिक समृद्धि बाटोमै लैजानुपर्छ भन्ने चाहिँ मेरो र सम्पूर्ण हाम्रो चिचिला गाउँपालिकाको टिमले चाहिँ सोचिरहेको छौँ। र अब दिगो विकास अब हरेक पूर्वाधार विकासदेखि लिएर हाम्रो कृषि शाखा जस्तै हरेक कुराहरूलाई चाहिँ दिगो विकासतिर लैजानुपर्छ भन्ने चाहिँ एउटा भिजन, एउटा चाहिँ सोच विचार हो।
भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि।
हरेक शनिबार बेलुकी 8 देखि 9 बजेसम्म योहो टेलिभिजन एचडीमा।
प्रदेश नम्बर 1 मा पर्ने सङ्खुवासभा जिल्लाको सदरमुकाम खाँदबारीबाट करिब 25 किलोमिटर दूरीमा रहेको सभापोखरी गाउँपालिका एक विकास उन्मुख गाउँपालिका अन्तर्गत पर्दछ। सभापोखरी गाउँपालिका सङ्खुवासभा जिल्लाको उत्तर पूर्वी क्षेत्रमा अवस्थित रहेको छ। यस गाउँपालिका पूर्वमा ताप्लेजुङ जिल्ला र पश्चिममा खाँदबारी नगरपालिका रहेको छ। सभापोखरी गाउँपालिकालाई 6वटा वडाहरूमा विभाजन गरिएको छ। सभापोखरी गाउँपालिकाको नाम सभापोखरी एक धार्मिक तथा तीर्थस्थलको नामबाट नामाङ्करण गरिएको हो। यहाँका प्रमुख व्यापारिक बजार बाह्रविसे बजार रहेको छ। बाह्रविसेबाट करिब 20 किलोमिटर उत्तर पूर्वमा रहेको सिक्किदिम गाउँ वडा नम्बर 5 अन्तर्गत पर्दछ।
नमस्ते, म मनिष साङ्गाम, सभापोखरी गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्ष। अहिले यो सभापोखरी गाउँपालिका वार्ड नम्बर 5 को विशेष गरी हामी चाहिँ यहाँको जनजातिमा पनि दुईटा जाति मात्र बसोबास गरेका छौँ, त्यसमा लिम्बू र राई। यहाँ आफ्नै भाषा, मौलिकता र आफ्नै वेशभूषा, आफ्नै जातीय झाँकीहरू प्रदर्शन गर्ने अथवा यस्ता जुन शुभ कार्यहरूमा चाहिँ एउटा यो खालको प्रचलनहरू, आफ्नो संस्कृतिहरू देखाउने चलनहरू छ। त्योभन्दा अन्य जाति हामी यो 5 नम्बर वडामा कुनै पनि जाति बसोबास छैन। र
सिक्किदिम गाउँ समुद्री सतहबाट करिब 1237 मिटर उचाइमा रहेको छ। सिक्किदिम गाउँ वडा नम्बर 5 मा राई लिम्बूको बसोबास रहेको कुरा यहाँका वडा अध्यक्ष मनिष लिम्बू बताउनुहुन्छ।
यो चाहिँ सभापोखरी गाउँपालिकाको सभा 5 नम्बर वडा चाहिँ विशेष गरी सङ्खुवासभाकै एउटा अत्यन्तै दुर्गम क्षेत्र भनेर पनि एउटा चिनिन्छ। अब यसमा चाहिँ हामीले विकासका कामहरू, विकासका कार्यहरू गर्दाखेरि विशेष गरी हामी यहाँ सभापोखरी धार्मिक क्षेत्र अत्यन्तै एउटा जैविक विविधताले चाहिँ भरिपूर्ण क्षेत्र
सिक्किदिम एक पर्यटकीय एवं धार्मिक सम्भावना बोकेको वडा अन्तर्गत पर्दछ। यहाँ विभिन्न योजनाहरू रहेको कुरा पनि सिक्किदिम गाउँका वरिपरि 3वटा हाइड्रो पावरहरू निर्माण कार्य भइरहेको कुरा यहाँका अध्यक्ष मनिष लिम्बू बताउनुहुन्छ। धार्मिक तीर्थस्थल सभापोखरी समुद्री सतहबाट 4300 मिटरको उचाइमा रहेको छ। सभापोखरी यहाँको प्रमुख धार्मिक तीर्थस्थल।
र एउटा पर्यटकीय र धार्मिक क्षेत्र भएको कारणले मोटर बाटो र त्यहाँका त्यस क्षेत्रसम्म पुग्ने एउटा ट्र्याकिङ रुटहरू चाहिँ हामी निर्माण गर्दैछौँ। त्यसै क्रममा हामीले सभापोखरी गाउँपालिकाबाट र वडाबाट र विशेष गरी अहिले चल्दै गरेको चाहिँ त्यहाँ हाम्रो पर्यटन बोर्डबाट चाहिँ 4.5 करोडको एउटा टेन्डर भएर पर्यटन मन्त्रालयबाट पैसा विनियोजन भई पर्यटन बोर्डबाट चाहिँ टेन्डर भएर अहिले सञ्चालनमा रहेको छ। यहाँलाई यो जानकारी गराउन चाहे। र अर्को कुरा त्यस क्षेत्रमा हामीले अब आवत जावतका लागि केही बसोबासका अवस्थाहरू चाहिँ अत्यन्तै नभएको कारणले, एकदम आवश्यक भएको कारणले हामीले होमस्टेहरूको पनि एउटा ट्रेनिङ गराएर होमस्टेहरूको पनि व्यवस्था गर्ने तयारी गर्दैछौँ। अब यहाँका टोलहरूमा धेरैजसो धेरै टोलहरूमा चाहिँ मोटर बाटो, ट्र्याक ओपनहरू र साधारण यसो ट्र्याक्टर, बाइक र ट्याक्सीहरू कुद्नेसम्म चाहिँ हामीले हिउँदो समयमा त्योसम्म व्यवस्था हामीले गरेका छौँ। र अरू कुराहरू अब पैसा आर्थिक अलिक कम छ, नेपाल सरकार अलिकति के अरे अलिक कमजोर भएको कारणले पैसाको कारणले चाहिँ अहिले विकासका कार्यहरू अलिक तीव्र गतिमा चाहिँ हामीले गर्न सकिरहेको छैनौँ। त्यसमा चाहिँ एकदमै चिन्तित पनि छौँ। अब अर्को कुरा यहाँ हामीले यो सभापोखरी गाउँपालिकाको वार्ड नम्बर 5 मा चाहिँ जुन हाइड्रोहरू चाहिँ पनि निर्माणहरू हुँदैछ। अब हाइड्रो पावरहरू निर्माण हुँदै गर्दाखेरि यस क्षेत्रमा चाहिँ अर्बिट इनर्जी प्राली कम्पनी मार्फत चाहिँ जुन 22 मेगावाटको हाइड्रो पावर निर्माण हुँदैछ त्यसको इन्टेक चाहिँ यही 5 नम्बर वडाभित्र पर्छ। र अर्को चाहिँ हाम्रो सभाखोला हाइड्रो पावर डेभलपमेन्ट भनेर एउटा अर्को कम्पनीले निर्माण गर्दैछ, जसमा चाहिँ दुईवटा हाइड्रो पावर पर्छ। त्यसमा एउटा सभाखोला ए भनेर 9.5 को र एउटा 4.1 को चाहिँ जुन हाइड्रो, यो दुईवटा चाहिँ फुल्ली रूपमा चाहिँ 5 नम्बर वडामा
यहाँ हरेक वर्षको जनै पूर्णिमामा 15 दिने मेला लाग्दछ। जाडो मौसममा जानलाई कठिनाइ हुने हुँदा भदौ असोज महिना भ्रमण तथा तीर्थस्थल जान सहज हुने स्थानीय बासिन्दाहरूको भनाइरहेको छ। प्रत्येक जनै पूर्णिमामा 15 दिने मेला सभापोखरी तीर्थस्थलमा लाग्ने कुरा यहाँका स्थानीयवासीहरू बताउँछन्।
अब यिनीहरूबाट पनि हामीले केही साथ सहयोग र सहायता लिएर चाहिँ हामी विकास निर्माणमा जोडिएका छौँ। त्यसो भएको कारणले उहाँहरूले पनि धेरै हाम्रो वडालाई चाहिँ विकास निर्माणमा अहिले केही सेवा गरेर सेवा गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। अब अन्य कुरा हामीसँग अब
स्थानीय स्रोत साधनहरू जस्तो अलैँची।
स्थानीय स्रोत साधनमा हाम्रो मुख्य रूपमा चाहिँ यहाँको आम्दानीको स्रोत भनेको चाहिँ हाम्रो अलैँची नै हो। अलैँची खेतीको लागि चाहिँ हामीले अहिले बिउ बिजनहरू वितरण गर्ने र सिँचाइको लागि पाइपहरू पनि वितरण गर्दैछौँ। र यसको लागि हामीले चाहिँ जुन अलैँचीमा देखिएको समस्या रोगहरू पत्ता लगाउनको लागि हामीले माटो परीक्षण गरेर यसलाई चाहिँ कसरी चाहिँ अब बाँकी दिनहरूमा चाहिँ उत्पादनलाई चाहिँ बढाउने भन्ने क्षेत्रमा चाहिँ हामीले ध्यान पुर्याएका छौँ स्थानीय सरकारले। त्यो भएको कारणले कृषि शाखाले चाहिँ अहिले माटो परीक्षण गर्ने कार्यक्रमहरू जुन सभा पोखरीभित्र गरिरहेको छ। अब विद्युतको क्षेत्र अब विशेष गरी अहिले चाहिँ के अवस्था छ भने हाम्रो यो दुर्गम क्षेत्र भएको कारणले सबै जनता सबै मानिसहरू चाहिँ एउटा सुगमको खोजीमा हिँड्दाखेरि एउटा गाउँघर चाहिँ खाली हुने अवस्थाहरू छ। त्यसो भएको कारणले अब सबैभन्दा मूल मेरुदण्ड, विकासको मेरुदण्ड भनेको शिक्षा, स्वास्थ्य र बाटो अनि विद्युतलाई नै लिनुपर्ने रहेछ। त्यसो भएको कारणले हामीले यहाँनिर चाहिँ अब स्वास्थ्य शिक्षाको कुराहरूलाई पनि यो वडाभित्र अहिले दुईटा आधारभूत स्वास्थ्य इकाइहरू हामीले आवश्यकता अनुसार हामीले यहाँ व्यवस्था गरेर अहिले सञ्चालनमा आएको छ। र यहाँ चाहिँ विद्यालयहरू अब अत्यन्तै अहिले जीर्ण अवस्थामा छन्, विद्यार्थीको सङ्ख्या एकदमै कम भएको कारणले अब यो विषयमा पनि हामीले धेरै कुराहरू सोच्नुपर्ने भएको छ स्थानीय सरकारले। त्यसो भएको कारण अब विद्यार्थी सङ्ख्या बढाउनको लागि मूलभूत त अब हामीले यहाँको बसाइसराईलाई कसरी रोक्ने भन्ने विषयमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसो भएको कारणले हामीले विषय कुरा मेन कुरा यी विद्युत, स्वास्थ्य, शिक्षा र बाटोलाई चाहिँ मेन रूपमा चाहिँ।
सभापोखरी तीर्थस्थलमा आफूले चाहेको कुरा भाकल गरे मागे पाइन्छ भन्ने विभिन्न किंवदन्तीहरूका साथै सभापोखरीको विभिन्न किंवदन्तीहरू रहेको कुरा यहाँका जानकारहरू बताउनुहुन्छ। सभापोखरी गाउँपालिकाको धार्मिक तथा पर्यटकीय प्रमुख स्थान रहेको छ। सभापोखरी स्थानीयवासीहरू परम्परा खेती, कृषि तथा अलैँची खेती यहाँका प्रमुख। सभापोखरीका स्थानीय बासिन्दाहरू कृषक, कृषि, पशुपालन, नगदे बालीका रूपमा विभिन्न फलफुल तथा अलैँची यहाँका रहेको कुरा बताउँछन्।
हवस् त, आजका लागि जनआवाज जनप्रतिनिधि यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।